हेलो नमस्ते। यतिखेर यहाँहरू ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बाबु रियाजको जन्मदिनको अवसरमा युवामन नेपालले आयोजना गरेको उर्लाबारी अटो प्लानेटको प्रस्तुति रियाज रिजालको प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत रहेका छौँ र आज बाबुको प्रस्तुति हामी यहाँ हेर्नेछौँ। यहाँ धेरैजना पत्रकार तथा यसै अडियन्सहरूको पनि बेला रहेको छ र हाम्रो किशोरजी हुनुहुन्छ यहाँ युवामन नेपाल। यहाँलाई स्वागत छ किशोरजी।
धन्यवाद दिदी।
यहाँले आयोजना गर्नुभएको छ यो कार्यक्रम, सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
अनि चाहिँ यहाँको मुख्य उद्देश्य के छ किशोरजी यो प्रोग्रामको?
प्रोग्रामको उद्देश्य यस्तै हो, तपाईँहरू जस्तै धेरै सञ्चारकर्मीहरू ल्याएर होइन भाइको प्रतिभालाई चाहिँ अझ धेरै दर्शक श्रोतासम्म पुगोस् भन्ने नै हो।
Okay, thank you so much.
Thank you.
Riyaz बाबुको प्रस्तुति हामी यहाँ हेर्दैछौँ, यहाँहरू इन्जोय गर्न सक्नुहुन्छ हेरेर।
अब
राजा बाबु रियाजको जन्मदिन पनि रहेको छ, so happy birthday to him. हामी पनि धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बाबु यता हेर्नु न, यता। Happy birthday to you मेरो बाबु।
Okay, happy birthday to you Riyaz. रियाजको आज जन्मदिन पनि परिरहेको छ। बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना। उसको जन्मदिनको अवसरमा यो कार्यक्रमको आयोजना भएको छ।
ए मलाई हेर्नु पर्यो नि त।
बाबु सबै हातमा मोबाइल छ, देऊ न यता देऊ,
अहिले चाहिँ अब हामीले एउटा राष्ट्रिय गीतमा
यहाँ ल्याऊ त म खिच्छु।
बजायो बाबुले। त्यसै गरी एउटा लोकगीत पनि बजाइयो। अब भने उसले विभिन्न प्रचलित तालहरू बजाउँछन्, जस्तै कहरुवा दादरा, जुन चाहिँ गाउँघरमा समला र चुड्के भनिन्छ, त्यसै अन्तर्गतका तालहरू बजाउँछन्। म सरस्वती तालको नाम भन्छु, त्यही अनुसार बाबुले बजाउँछन्। कहरुवा ताल बाबु, कहरुवा ताल। कहरुवा ताल अन्तर्गतकै तामाङ गाउँघर यो बजाउने मन भयो। त्यसै गरी एकदमै यो पनि अहिले बजाएको पनि धेरै प्रचलित तालहरू मध्येको तालहरू हो। त्यसै गरी अब चाहिँ अत्यन्त धेरै जस्तै गाउँघरमा भजन कीर्तन हुँदा पनि म्याक्सिमम प्रयोग हुने ताल चुड्के। चुड्केको चाहिँ तीन गति हुन्छ, एउटा विलम्बित लय अनि त्यसको ठ्याक्कै डबल दुगुन लय, अनि त्यसको एकदम छिटोलाई चाहिँ हामी एकदम द्रुत गति भन्छौँ, त्यो चाहिँ चुड्के ताल, चुड्के भन्छौँ हामी। त्यो तिनवटा लयमा बजाउँछन् बाबुले, त्यो पनि स्वीकार दिनु होला। बजाउँ दादरा एक गुण।